How to edit videos for YouTube. साथीहरू, के तपाईले भर्खरै नयाँ युट्युब च्यानल खोल्नु भएको छ या तपाईले युट्युब च्यानल खोलेर भिडियो रेकर्ड गरेर भिडियो पब्लिस गर्नुहुन्छ, त्यति मात्र काफी हुँदैन साथीहरू। तपाईले भिडियो रेकर्ड गरिसकेपछि तपाईले भिडियोलाई राम्रोसँग एडिटिङ गर्नु एकदमै जरुरी छ। तपाईले भिडियोलाई राम्रोसँग एडिटिङ गरेर पब्लिस गर्नुभयो भने अडियन्सले पनि तपाईको भिडियोसँग इन्टरेक्ट गर्छ र तपाईको च्यानल पनि सब्स्क्राइब गर्ने गर्दछ। साथीहरू, आजको भिडियोमा तपाईलाई सिकाउने छु तपाईले सजिलो तरिकाले युट्युबको लागि राम्रो लेभलको भिडियो एडिटिङ कसरी गर्न सक्नुहुन्छ भनेर। साथीहरू, यो तरिकाले तपाईले सबै किसिमको भिडियोहरू एडिट गर्न सक्नुहुन्छ, चाहे त्यो गेमिङ च्यानल होस् या ब्लगिङ च्यानल होस् या तपाईको टेक्निकल च्यानल होस् या तपाईको कुनै पनि किसिमको च्यानल होस्, तपाईले यो तरिकाले सबै किसिमको भिडियोहरू एडिट गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईले स्किप गर्नुभयो भने तपाईले थुप्रै इम्पोर्टेन्ट कुरोहरू मिस गर्नुहुनेछ। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनु होला ताकि आगामी दिनमा तपाईले यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू मिस गर्नुहुनेछैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, मार्केटमा अहिले मोबाइलको लागि थुप्रो भिडियो एडिटिङ सफ्टवेयरहरू एभाइलेबल छन्, जस्तै कि पावर डाइरेक्टर भयो, तपाईको फिल्मोरा भयो, अझ पनि यस्ता धेरै सफ्टवेयरहरू एभाइलेबल छन्। तर साथीहरू, भिडियो एडिटिङको लागि KineMaster is one of the best software. तपाईले आजको भिडियोमा तपाईलाई काइनमास्टरबाट सजिलो तरिकाले तपाईले राम्रो लेभलको युट्युबको भिडियो एडिटिङ कसरी गर्न सक्नुहुन्छ त्यो तपाईलाई म सिकाउने छु। साथीहरू, तपाईले काइनमास्टर सिम्पली प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर प्ले स्टोरबाट तपाईले काइनमास्टर डाउनलोड गर्नुभयो भने साथीहरू, त्यसमा वाटरमार्क तपाईले देख्न सक्नुहुन्छ। तपाईले प्रिमियम भर्जन किन्नको लागि तपाईले $25 खर्च गर्नुपर्ने हुन्छ, तर त्यसको लागि पनि तपाईलाई इन्टरनेसनल पेमेन्ट कार्ड चाहिन्छ नेपालमा साथीहरू। तर एउटा अर्को अप्सन म तपाईलाई दिन्छु, तपाईले सिम्पली फ्रीमै काइनमास्टरको no watermark premium version software download गर्न सक्नुहुनेछ। त्यसको लागि मैले लिङ्क तल डिस्क्रिप्सनमा दिन मिल्दैन साथीहरू, किनभने मलाई कपिराइट स्ट्राइक आउन सक्छ। त्यसको लागि एउटा सल्युसन छ, तपाईँले डिस्क्रिप्सनमा मेरो फेसबुक पेज या इन्स्टाग्राम पेजको लिङ्क तल पाउनुहुनेछ। तपाईँले सिम्पली मलाई त्यहाँबाट म्यासेज गरेर डिएम गरेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ, म तपाईँलाई लिङ्क प्रोभाइड गरिदिनेछु। त्यहाँबाट तपाईँले सिम्पली काइनमास्टरको फ्री भर्जन डाउनलोड गर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले काइनमास्टरबाट भिडियो एडिटिङ कसरी गर्ने त्यसको लागि म तपाईँले मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। तपाईँले सबै कुरो म त्यही नै एक्सप्लेन गर्नेछु। साथीहरू, काइनमास्टर एप्लिकेसनबाट भिडियो एडिटिङ गर्नको लागि तपाईँले सुरुमा काइनमास्टर एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। काइनमास्टर एप्लिकेसन सिम्पली यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ सिम्पली प्लसको आइकनमा जानुहोला साथीहरू। तपाईँ प्लसको आइकनमा यसरी क्लिक गरिसकेपछि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यसमा तिनवटा अप्सन छ साथीहरू। तपाईँलाई 16:9 यो भनेको युट्युबको लागि हो साथीहरू, तपाईँको 9:16 यो भनेको तपाईँको टिकटक अनि प्लस युट्युब सर्ट्सको लागि हो साथीहरू। त्यसपछि 1:1 यो भनेको साथीहरू तपाईँको इन्स्टाग्राम, तपाईँको फेसबुकको लागि तपाईँले एडिट गर्न सक्नुहुनेछ। हामी अहिले युट्युबको लागि एडिट गर्दैछौँ, त्यसैले 16:9 रेसियो पहिलो अप्सन यसरी सेलेक्ट गर्छौँ साथीहरू। सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अप्सन आउँछ। साथीहरू, तपाईँले सिम्पली यहाँबाट पनि मिडिया फाइललाई एक्सपोर्ट गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। तपाईँले मेरो सजेसन मान्नुहुन्छ भने तपाईँले पहिला ब्याकग्राउन्ड एउटा सेलेक्ट गर्नुहोला साथीहरू। त्यसको लागि तपाईँले एउटा कस्टम इमेज पनि सेलेक्ट गर्न सक्नुहुन्छ, अथवा सिम्पली तपाईँले ब्याकग्राउन्डमा जानुहोला। ब्याकग्राउन्डमा गएर तपाईँले विभिन्न कलरहरू एज अ ब्याकग्राउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ। साथीहरू, मेरो फेभरेट ब्याकग्राउन्ड यो ब्लरी ब्याकग्राउन्ड हो काइनमास्टरको। यसलाई म सेलेक्ट गरेर यसलाई हल्का लामो बनाइदिन्छु साथीहरू। म यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसलाई यसरी हल्का लामो बनाइदिइसकेपछि साथीहरू त्यसपछि यसलाई म ब्याक आउँछु। त्यसपछि लेयरमा आउनुहोला साथीहरू। लेयरमा आइसकेपछि मिडियामा जानुहोला साथीहरू। मिडियामा गइसकेपछि तपाईँको कुन भिडियो एडिटिङ गर्नुपर्ने छ त्यो भिडियोलाई एडिट गर्नुहोला। मेरो चाहिँ ओपन क्यामेरामा छ, ओपन क्यामेरामा यसरी सेलेक्ट गर्छु साथीहरू। त्यसपछि म यसरी मेरो भिडियोलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, यसलाई बढाउन अथवा घटाउन सक्नुहुन्छ। पहिला मेरो भिडियो कहाँबाट सुरु भएको छ साथीहरू, मानौँ कि मेरो भिडियो यहाँबाट मेरो भिडियो सुरु हुँदैछ साथीहरू। त्यसैले साथीहरू यसलाई यति भागमा यसलाई क्रप गरिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी सेलेक्ट गरेर यो कैँचीको अप्सनमा, सिजरको अप्सनमा गएर तपाईँले सिम्पली ट्रिम टु लेफ्टमा क्लिक गरिदिनु होला। सबभन्दा माथिको अप्सन यसरी क्लिक गरेपछि तपाईँको लेफ्टको भर्जन तपाईँको कट भएर आउँछ साथीहरू। यसलाई फेरि तपाईँले स्टार्टिङमा यसरी ल्याउनु होला। ल्याइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यति भागमा तपाईँको ग्रिन स्क्रिन आएको छैन। यसलाई क्रप गर्न पनि मिल्छ साथीहरू। त्यसको लागि तपाईँ सिम्पली क्रपिङमा जानुहोला। क्रपिङमा गइसकेपछि यो भिडियोलाई यसरी क्रप गर्न मिल्छ साथीहरू। तपाईँले कति भाग चाहिन्छ भिडियोको त्यति भाग तपाईँले यसरी राखेर तपाईँले सिम्पली यसरी गरिदिनु होला। त्यसपछि तपाईँको भिडियोलाई यसरी एडजस्ट पनि गर्न मिल्छ साथीहरू। साथीहरू, काइनमास्टरको एउटा स्पेसल फिचर भनेको तपाईँको ग्रिन स्क्रिन यदि तपाईँको ब्याकग्राउन्डमा छ भने तपाईँले यो ग्रिन स्क्रिन ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले सिम्पली भिडियोलाई यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर तपाईँ यहाँ क्रोमा कीको अप्सन देख्न सक्नुहुनेछ। क्रोमा कीमा सिम्पली जानुहोला र यसलाई इनेबल गरिदिनु होला। क्रोमा की इनेबल गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुनेछ यसलाई तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू। म यसलाई एडजस्ट गरेर तपाईँले देखाउन चाहन्छु यसरी।
तपाईको भिडियो यसरी तपाईले एडजस्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईले कति चाहिन्छ त्यो तरिकाले तपाईले एडजस्ट गरेर यो भिडियोलाई यसरी तपाईले जहाँ मन लाग्छ त्यहाँ यसलाई फिट गरेर राख्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले तपाईले भिडियोको ब्याकग्राउन्ड पनि रिमुभ गर्न मिल्छ साथीहरू। अब मानव कि साथीहरू मलाई यो बिचको भागलाई हटाउनु छ, अब कतिदेखि कति भाग हटाउनु छ भने तपाईले यो बिचको भागलाई रिमुभ गर्नको लागि तपाई सिम्पली यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाई फेरि यहाँ कैँचीको अप्सनमा जानुहोला, त्यसमा सेलेक्ट गरेर साथीहरू स्प्लिट एन्ड प्ले अहेडमा क्लिक गरिदिनु होला। तपाईको भिडियो स्प्लिट भएर आउँछ यसरी साथीहरू, तपाई देख्न सक्नुहुनेछ। अब तपाईको कति भाग हटाउनु पर्ने छ त्यति तपाईले सेलेक्ट गर्नुहोला। मानौँ कि मलाई यतिदेखि यति भाग चाहिएन, यसलाई बिचमा यसरी सेलेक्ट गर्छु साथीहरू र फेरि कैँचीको अप्सनमा जान्छु र यसलाई तपाईले देख्न सक्नुहुन्छ स्प्लिट एन्ड प्ले अहेडमा फेरि क्लिक गरिदिनु होला। यदि क्लिक गरेपछि साथीहरू तपाईले यसलाई सेलेक्ट गर्नुहोला यसरी, त्यसपछि यसलाई डिलिटको अप्सन देख्न सक्नुहुन्छ। यता डिलिटमा यसरी क्लिक गरेपछि तपाईको बिचको भाग यसरी हराएर जान्छ साथीहरू। तर यो बिचमा फेरि ग्याप हुन्छ साथीहरू, यसलाई फेरि तपाईले होल्ड गरेर यसरी सारिदिनु होला, यसरी तपाईले म्यानेज गरेर राखिदिनु होला ताकि यो भिडियो प्ले भइसकेपछि त्यो लगतै अर्को लेयर आओस् भनेर यसरी साथीहरू तपाईले यसलाई एडजस्ट गर्न मिल्छ। साथीहरू फर इक्जाम्पल तपाईले यो भिडियोको तपाईको साउन्ड बढाउन अथवा घटाउन छ भने सिम्पली तपाई स्पिकरको अप्सनमा जानुहोला। स्पिकरमा तपाईले यसरी क्लिक गरेपछि साथीहरू साउन्डलाई तपाईले म्युट गर्न पनि सक्नुहुन्छ 0%मा अथवा यसलाई बढाउन पनि मिल्छ साथीहरू। तपाईको इच्छालाई म म्युट गरिदिन्छु अहिले, तपाईले देख्न सक्नुहुन्छ। यसरी प्ले गऱ्यो भने यसमा कुनै पनि साउन्ड आउँदैन साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यो म्युट भएर आइसकेको छ। साथीहरू यसमा अझ पनि धेरै फिचरहरू आउँछ। तपाईले इन एनिमेसन, त्यसपछि तपाईको आउट एनिमेसन, क्रोमा की त भइ नै हाल्यो साथीहरू। रिभर्स भनेको साथी तपाईको भिडियोलाई तपाईले रिभर्स गर्न पनि मिल्छ। अन्य पनि थुप्रो फिचरहरू छ साथीहरू, तर यसमा तपाईले चाहिने फिचरमा मात्र सिकाउन चाहन्छु। फर इक्जाम्पल साथीहरू यसमा मैले अब सब्सक्राइब बटन यसमा एड गर्नु पर्यो, कुनै इमेज एड गर्नु पर्यो भने साथीहरू सिम्पली म लेयरमा जान्छु। लेयरमा गएपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ मिडियाको अप्सन आइसकेको छ। मिडियामा गएर तपाईलाई कुन इमेज चाहिएको छ त्यो तपाईले सिम्पली यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई यो इमेज चाहिएको छ, यो इमेजलाई म यसरी सेलेक्ट गरेर यसलाई एडजस्ट गरेर राख्न मिल्छ साथीहरू। तपाईलाई जहाँ मन लाग्छ त्यसलाई एडजस्ट गरेर यसरी राख्न सक्नुहुनेछ। तपाईलाई यदि चाहिएन भने साथीहरू यो इमेज तपाईले फेरि सेलेक्ट गरेर यसलाई डिलिट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल साथीहरू मलाई चाहिँ सब्सक्राइबको इमेज चाहियो। सब्सक्राइबको इमेज लिनको लागि लेयरमा जान्छु, मिडियामा जान्छु साथीहरू। मेरो चाहिँ डाउनलोड फोल्डरमा छ सब्सक्राइबको इमेज। सब्सक्राइब इमेज म यसलाई यसरी खोजेर तपाईँ देख्न सक्नुहुन्छ सब्सक्राइब। यसलाई यसरी हल्का मिनिमाइज गरेर सानो बनाएर साथीहरू यसलाई म माथि यसरी एडजस्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू यो तपाईँको भिडियोमा यसरी लागेर आउँछ। यसलाई तपाईँले लामो नै बनाउन मिल्छ यसरी साथीहरू। तपाईँले यसलाई ड्र्याग गर्नुभयो भने तपाईँले कति चाहिन्छ त्यति तपाईँले यसलाई तान्न सक्नुहुनेछ। फर इक्जाम्पल साथीहरू मलाई अर्को भिडियो चाहिन्छ, सब्सक्राइब भिडियो मलाई चाहिन्छ साथीहरू। त्यसको लागि त म लेयरमा जान्छु, त्यसपछि मिडियामा जान्छु। त्यसपछि साथीहरू मेरो चाहिँ एक्सपोर्टमा छ। एक्सपोर्टमा गएर तपाईँलाई म देखाउन चाहन्छु मेरो यो चाहिँ सब्सक्राइब बटन हो साथीहरू। यसलाई चाहिँ यसरी म फेरि ग्रिन स्क्रिन रिमुभ गर्नको लागि म फेरि क्रोमा कीमा जान्छु। क्रोमा कीमा गएर यसलाई फेरि इनेबल गरिदिन्छु साथीहरू। यसरी मेरो ग्रिन स्क्रिन हराएर आइसकेको छ र सब्सक्राइब बटन तपाईँले देख्न सक्नुहुन्छ यसरी प्ले भएर आइसकेको छ। यसलाई फेरि एडजस्ट गरेर अथवा बढाउन अथवा घटाउन पनि मिल्छ साथीहरूलाई। बढाएर यसरी म यहाँ राखिदिन्छु, तपाईँले देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले सब्सक्राइब बटन पनि यसरी लगाउन सक्नुहुनेछ साथीहरू। साथीहरू कतिपय केसमा मैले स्क्रिन रेकर्डिङ प्ले गरेर तपाईँले भिडियो बनाएको त पनि देख्नुभयो होला मेरो भिडियोहरूमा। साथीहरू कतिपय केसमा के हुन्छ भन्दाखेरि तपाईँको डकुमेन्टहरू तपाईँले हाइड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल साथीहरू म तपाईँलाई देखाउन चाहन्छु त्यो डकुमेन्टहरू तपाईँले कसरी हाइड गर्नुहुन्छ। त्यसको लागि तपाईँ फेरि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ इफेक्टको अप्सन छ साथीहरू। इफेक्टमा सेलेक्ट गर्नुहोला। इफेक्टमा सेलेक्ट गरेपछि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा इफेक्ट आइसकेको छ, एउटा ब्लर एउटा मोजाइक। म चाहिँ ब्लर इफेक्ट तपाईँले सेलेक्ट गरेर देखाउन चाहन्छु साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यो ब्लर इफेक्ट यसरी सेलेक्ट भएर आइसकेको छ। अब यसलाई तपाईँले यसरी बढाउन अथवा घटाउन नै मिल्छ। यसलाई ब्लर यसरी बनाउन मिल्छ, यो भागलाई यसरी ब्लर बनाउन मिल्छ। फर इक्जाम्पल यो लाइक बटनहरूलाई म यसरी ब्लर बनाउन खोज्छु साथीहरू, यसरी ब्लर हुन्छ। यसलाई तपाईँले फेरि यसरी बढाउन अथवा घटाउन नै मिल्छ साथीहरू। तपाईँले कति चाहिन्छ त्यति तपाईँले यसलाई बढाउन अथवा घटाउन नै मिल्छ साथीहरू। तपाईँले अर्को पनि इफेक्ट होइन मलाई अर्को इफेक्ट चाहिन्छ भने तपाईँले सिम्पली यहाँबाट फेरि लेयरमा जानुहोला, इफेक्टमा जानुहोला, त्यसपछि मोजाइकमा क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईँले यसरी तपाईँले कहाँ मन लाग्छ त्यसलाई यसरी ब्लर गराउन सक्नुहुनेछ साथीहरू। यो तरिकाले तपाईँले दुईवटा इफेक्ट पनि युज गर्न सक्नुहुनेछ। साथीहरू मानव कि तपाईँको भिडियोमा अब कुनै टेक्स्टहरू एड गर्नु पर्यो भने तपाईँले फेरि लेयरमै जानुहोला साथीहरू। लेयरमा गएर तपाईँले देख्न सक्नुहुनेछ टेक्स्टमा यसरी क्लिक गरिदिनु होला। टेक्स्टमा गएर यसमा तपाईँले टेक्स्ट टाइप गर्नुहोला, तपाईँले कुन टेक्स्ट चाहिएको छ। फर इक्जाम्पल यसमा म welcome लेख्छु। यसरी welcome लेखेर यसलाई म हल्का बढाइदिन्छु साथीहरू। हल्का बढाएर तपाईँले यसमा कलर चुज गर्न सक्नुहुनेछ। कलरको लागि तपाईँले सिम्पली यहाँ गएर तपाईँले कुन कलर मनपर्छ यसरी चुज गर्नुहोला। त्यसपछि यसलाई फन्ट पनि चुज गर्न सक्नुहुनेछ।
फर इक्जाम्पल म यो फन्ट चुज गर्छु साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ। यसलाई एडजस्ट पनि गर्न मिल्छ, तपाईँले जहाँ मन लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। तल आएर साथीहरू तपाईँले यसलाई आउटलाइनमा तपाईँले यसलाई स्टोर तानिदिनु होला। यो तरिकाले तपाईँले वेलकमलाई हाइलाइट पनि गर्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले तपाईँले टेक्स्ट पनि एड गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईँले कुनै वर्डहरूलाई तपाईँले हाइलाइट गर्नु पर्यो भने भिडियोमा त्यो कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ फेरि लेयरमा जानु होला। लेयरमा गइसकेपछि तपाईँ ह्यान्ड राइटिङको अप्सन देख्न सक्नुहुन्छ सबभन्दा तल, त्यसमा क्लिक गर्नु होला साथीहरू। त्यसमा क्लिक गरेपछि तपाईँले सिम्पली यहाँ तपाईँले कस्तो खालको हाइलाइटर चाहिन्छ, पेन चाहिन्छ या के चाहिन्छ, म चाहिँ यो चुज गर्छु साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यसरी म यसलाई हाइलाइट गर्न सक्छु। यसलाई वेलकमलाई हाइलाइट गरेर साथीहरू यसलाई म तपाईँलाई जता पनि यसलाई सार्न मिल्छ साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ। ह्यान्डराइटिङमा क्लिक गर्नु होला साथीहरू। ह्यान्डराइटिङमा यसरी क्लिक गरेपछि यसलाई जता पनि सार्न मिल्छ, बढाउन अथवा घटाउन पनि मिल्छ साथीहरू। यो तरिकाले तपाईँले मानेको वेलकमलाई म यसरी हाइलाइट गरिदिन्छु, तपाईँ देख्न सक्नुहुनेछ। यसरी तपाईँको welcome पनि हाइलाइट भएर आइसकेको। यसलाई पनि तपाईँले घटाउन अथवा बढाउन मिल्छ। फर इक्जाम्पल यहाँ आएर हाइलाइट लागोस् भनेर तपाईँले यसलाई मुभ पनि गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ प्ले गर्दाखेरि यहाँ आएर बल्ल हाइलाइट यसरी आएको छ साथीहरू। देख्नुभयो साथीहरू, यो तरिकाले तपाईँले युट्युब भिडियोजमा के के इम्पोर्टेन्ट कुरा चाहिने म यति टुल्सहरू मात्रै युज गर्छु साथीहरू। तपाईँले यदि अझै पनि सिक्नु मन छ भने, तपाईँले काइनमास्टरको फुल भिडियो ट्युटोरियल चाहिएको छ भने प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला, अथवा तपाईँले मलाई इन्स्टाग्राममा पनि म्यासेज गरेर भनिदिन सक्नुहुन्छ। तपाईँलाई म नेक्स्ट टाइम काइनमास्टरको फुल ट्युटोरियल भिडियो पनि पब्लिस गरिदिनेछु साथीहरू। यो तरिकाले तपाईँले सिम्पली भिडियो एडिटिङ गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको लागि।
मानेको साथीहरू तपाईँ
यो भिडियोहरू सबै रेडी भइसकेको छ। अब तपाईँले यो भिडियोलाई पब्लिस गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो। त्यसको लागि साथी तपाईँ एरोको अप्सनमा जानु होला। माथि एरोको अप्सनमा यसरी क्लिक गरेपछि तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँ कस्तो क्वालिटीमा चाहिन्छ। 4K सम्म तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ अहिले एफएचडीमा फुल एचडीमा एक्सपोर्ट गर्छु, 1080pमा 30 एफपिएसमा साथीहरू। यसलाई सेलेक्ट गरेर यसलाई एक्सपोर्ट यसरी थिचिदिन्छु म। एक्सपोर्ट गरेपछि साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो प्रोसेस सुरु भइसकेको छ।
देख्नुभयो साथीहरू, यो भिडियो एक्सपोर्ट भइसकेको छ। अब म तपाईँलाई एमएक्स प्लेयरमा गएर म तपाईँलाई देखाउन चाहन्छु। एमएक्स प्लेयरमा जानु होला, तपाईँको एक्सपोर्ट फोल्डर यहाँ आउँछ। एक्सपोर्ट फोल्डरमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेर तपाईँले स्क्रोल डाउन गर्नुभयो भने तलतिर तपाईँको भिडियो यसरी प्ले भएर आउँछ साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ तपाईँको भिडियो तपाईँले के के एड गर्नुभएको थियो, यसरी तपाईँको भिडियो प्ले भएर आइसकेको छ। तपाईँले यो तरिकाले सम्पूर्ण खालको भिडियोहरू एडिटिङ गर्न सक्नुहुनेछ साथीहरू।
देख्नुभयो त साथीहरू कति सजिलो तरिकाले काइनमास्टरबाट मोबाइलको लागि भिडियो एडिटिङ गर्न सकिन्छ त। तपाईँले यो भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजीसँग रिलेटेड भिडियोजहरू मिस गर्नुहुनेछ। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।